हेलो एभ्रिवान, हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। मैले चाहिँ हजुरहरूलाई योभन्दा अघिल्लो भिडियोमा नै फुलवाला लाछा डोरी बनाउन सिकाएको थिएँ अनि आज पनि म हजुरहरूलाई फुलवाला लाछा डोरी बनाउन सिकाउँदैछु। अनि यसमा चाहिँ हजुरहरूलाई अलिक सजिलो होस् भनेर मैले यो भिडियो बनाएको हो। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब चाहिँ अनि हजुरहरूलाई केही कन्फ्युजन छ भने कमेन्टमा गएर लेख्नुहोला, म हजुरहरूको कमेन्ट पढेर रिप्लाई दिने नै छु। अब चाहिँ हामी भिडियो सुरु गर्नेछौँ है त।
अब चाहिँ हामी भिडियो सुरु गर्नेछौँ है त। सबैभन्दा आफूलाई जुन कलर बनाउन मन लाग्छ त्यही कलरको बनाउँदा हुन्छ। मैले चाहिँ यहाँ मेरो धागो अलि मसिनो भएको कारणले दुईवटा धागो लिन्छु। मैले चाहिँ हजुरहरूलाई धागो बनाउने भिडियो योभन्दा अगाडि नै हालेको थिएँ। हजुरहरूले चाहिँ त्यसमा एकदमै धेरै मन पराइदिनु भएको छ र अनि धेरै माया गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई यो भिडियो पनि मनपर्छ भने यस्तै धेरै माया गरिदिनु होला। अब चाहिँ हामी सुरु गर्नेछौँ। सबैभन्दा फर्स्टमा चाहिँ हामी स्लिप not बनाउनेछौँ है त। दुईटा धागो लियौँ हामीले, यसरी दुईटा धागो लिने र यसलाई यसरी यसरी हामी स्लिप not बनाउनेछौँ। अब चाहिँ हामी चेन बनाउँदै जाने हो। 1 2 3 4 5 6 7 8 9 10 11 11 भयो। अब चाहिँ हामी 6 चेन, छवटा चेनहरू चाहिँ एक्स्ट्रा लिनेछौँ है त पातको लागि। त्यो चाहिँ 1 2 3 4 5 6, छवटा चेन चाहिँ हामीले एक्स्ट्रा लियौँ। अब चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि यो छवटा चेन एक्स्ट्रा लिइसक्यौँ हामीले। अब चाहिँ हामीले स्लिप स्टिच लगाउने यो फर्स्ट चेनमा यसरी यो चेन यति यो चेनमा हेर्न सक्नुहुन्छ, हामी यसमा यसरी यसरी छिराउनेछौँ र यसलाई यसरी तान्नेछौँ र यहीलाई नै हामी यसरी तान्नेछौँ। यसलाई चाहिँ हामी स्लिप स्टिच भन्छौँ। अब स्लिप स्टिच लगायौँ अर्कोचोटि। अब अर्को चेनमा अर्को घरमा यसरी यसरी छिरायौँ सिङ्गल क्रोसेट। यसलाई चाहिँ हामी सिङ्गल क्रोसेट यसरी बुन्नेछौँ। यसलाई चाहिँ सिङ्गल क्रोसेट भन्छ। अब चाहिँ हामी डबल क्रोसेट यसरी लियौँ अनि यतापट्टि यसरी छिराएर यसरी लिने र अब दुईटालाई यसरी छिराइदिने अनि फेरि दुईटालाई यसरी। यो चाहिँ हामीले डबल क्रोसेट लियौँ। अब फेरि हामीले सिङ्गल क्रोसेट लिनुपर्ने हुन्छ यसमा। अब चाहिँ हामी फेरि सिङ्गल क्रोसेट लिन्छौँ है त। यसरी सिङ्गल क्रोसेट लियौँ। अब हामीले चाहिँ स्लिप स्टिच लगाइदिनेछौँ यो चेनमा, स्लिप स्टिच अर्कोमा यसरी यसलाई यसरी लिने र अब यसैलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पात बनेर रेडी भइसक्यो पातको आकारमा। अब हामी फेरि चेन बनाउन सुरु गरौँ। 1 2 4 5 6 7 8।
मैले चाहिँ यहाँ 30वटा चेन बनाएको छु। अनि हामीले चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ फर्स्टमा बनाएको अथवा फर्स्टमा बनाएको छ भने चाहिँ यहाँनिर हामीले फर्स्टमा बनाएकोमा यहाँनिर पात छैन, हामीले यता राख्यौँ नि। यसरी नै हामीले चाहिँ यतापट्टि यस्तो बराबरमा बनाउने होइन कि अलि हाम्रो पात चाहिँ छरेको देखोस् भनेर चाहिँ यहाँ छैन, त्यही भएर मैले यसमा राखेँ। अब यतापट्टिको यता छैन, अब म यसमा पात राख्नेछु। हजुरहरूले पनि यसरी नै राख्नुहोला। अब चाहिँ म पातको लागि फेरि 6वटा एक्स्ट्रा चेन लिनेछु।
1 2 3 4 5 6,
6 भयो। अब हामी फेरि त्यही पहिलाकै तरिका दोहोऱ्याउनेछौँ। सबैभन्दा यसमा फर्स्टमा चाहिँ हामी स्लिप स्टिच लगाउनेछौँ। यसलाई पनि यसरी हामीले यसरी भित्र छिराइदिनेछौँ।
सरी, अलि भएन,
हामी स्लिप स्टिच लगाइदिनेछौँ। यसलाई पनि यसरी
यसरी छिरायो, यसरी निकाल्ने र यही निकालेको धागोलाई यसरी
हामी स्लिप स्टिच लगाइदिनेछौँ। अब चाहिँ हामी सिङ्गल क्रोसेट बुन्नेछौँ
अर्को चेनमा यसरी
सिङ्गल क्रोसेट भयो। अब हामी डबल क्रोसेट लिनेछौँ है त। यसरी डबल क्रोसेट बनायो। अब फेरि हामी सिङ्गल क्रोसेट बनाउनेछौँ
अर्को चेनमा।
अब हामी फेरि स्लिप स्टिच लगाइदिनेछौँ यतापट्टि।
यसरी यसलाई नै यसरी भित्र पसाउने।
हामीले चाहिँ दुईवटा पात रेडी गरिसक्यौँ। आफूलाई जत्रो लामो चाहिने हो हामी चाहिँ त्यत्रै लामो बनाउनेछौँ। मैले चाहिँ अब यही जत्रो लामो बनाउनु पर्ने हुन्छ। हजुरहरूले पनि आफूलाई आफ्नो कपालको साइज अनुसार बनाउन सक्नुहुनेछ। अब चाहिँ म हजुरहरूलाई यो पुरै भएपछि देखाउनेछु है त। अब चाहिँ मैले यो बनाइसकेँ। अब यसलाई काट्ने हो। हामीले चाहिँ अलि लामो डोरी राख्नुपर्छ काट्दाखेरि चाहिँ यसमा यति जति लामो राख्नेछौँ। मैले हजुरहरूलाई भन्न बिर्सेछु, फर्स्टको सुरुको थाल्ने बेलामा पनि हाम्रो यति जति लामो चाहिँ राख्नुपर्ने हुन्छ। योभन्दा लामो यत्रै लामो राख्दा पनि हुन्छ, किनकि हामीले अब यहाँ गाँठो पार्नुपर्छ, यो तिनवटालाई जोड्ने हो।
अब हामी यसमा यो काट्यौँ, अब यसलाई यसरी लगाइदिनेछौँ।
अब चाहिँ हामीले तिनवटा धागोलाई एकै ठाउँमा यसरी
यो छोटो छोटो धागो यसरी राख्नेछौँ।
यसरी हामीले बराबर पारेर राख्नेछौँ
र अब यसलाई हामी गाँठो पार्ने।
यसो गरेर यसरी गाँठो पार्नुहोला मजाले कसेर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो धागो छ नि जुन, यो धागोलाई चाहिँ हामीले लुकाइदिनु पर्ने हुन्छ। यसको सहायताले हामी अब यसलाई लुकाइदिनेछौँ। मैले चाहिँ लुकाउँदा फेरि दुईटा चाहिँ यो लहरामा लुकाइदिन्छु, दुईटा यो लहरामा अनि दुईटा यो लहरामा, तिनवटै लहरामा यसरी हामीले लुकाइदिन्छौँ है त।
म हजुरहरूलाई देखाउँछु कसरी लुकाउने भनेर। म चाहिँ यसरी हाम्रो चाहिँ यति लुकाए पुग्छ, धेरै तलसम्म जानु पर्दैन। अब हामीले यसलाई यसरी काटिदिने। अब हामी यतापट्टि नै यसरी लुकाउनेछौँ, यो दुईटालाई यसरी नै लुकाउनेछौँ। हजुरहरूले पनि यसरी नै लुकाउनु होला है त। अब चाहिँ हामी यसमा यतापट्टि फुर्का राख्नेछौँ। यसको लागि चाहिँ म यही काँटाको सहायता लिनेछु। अब चाहिँ हामी हजुरहरूले पनि यस्तै केहीको मद्दत लिँदा हुन्छ। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 21 22 23 24 25 26 27 28 29 30। हामीले चाहिँ 30 फन्को लगाउनेछौँ। 30 फन्को लगाएर अब यसलाई हामी यसरी झिकेर अब यो भित्र चाहिँ हामी यो दुईटा धागो हुन्छ नि जुन, यो दुईटा धागोको चाहिँ एउटा धागो चाहिँ यो भित्र यसरी पसाउनेछौँ अनि अर्को यस्तो हुनेछ। अब चाहिँ हामी यसलाई यसरी गाँठो पारिदिने, यसरी गाँठो पार्ने, यसरी। अब फेरि एकचोटि यही भित्र छिराइदिने यो एउटा धागो, अनि यसरी यताबाट ल्याएर फेरि एकचोटि गाँठो पारिदिने है त। यसरी गाँठो पारिदिउँ। अब चाहिँ यो धागोलाई यसरी काटिदिने। अब यो धागो अब हामीले यहाँ पनि बाँध्न पर्ने हुन्छ। सेम यही कलरको धागो लिने अनि यो धागोलाई यति लामो राखिदिने यता, अनि यसलाई यसरी घुमाएर यो धागोलाई यसरी कस्ने। अब हामी यसलाई गाँठो पारिदिनेछौँ।
यसरी। अब हामी यसलाई पनि काटिदिनेछौँ यो बिचबाट। अब हामी बराबर हुने गरी काट्नेछौँ है त। हेर्न सक्नुहुन्छ यो फुर्का चाहिँ रेडी भयो। अब हजुरहरूले यो धागो चाहिँ हामीले चाहिँ के गर्छौँ भनेदेखि यहाँनिर यसमा हामी लुकाइदिनेछौँ है त। यो लुकाएको पनि म हजुरहरूलाई देखाउनेछु। यसरी छिराउने, यसरी लुकाइदिने। अब हामी यसलाई पनि यहाँनिर काटिदिनेछौँ। हामीले चाहिँ यो सेम तरिकाले यसमा पनि हाल्नेछौँ अनि यसमा पनि हाल्नेछौँ है त, सेम तरिकाले। हामीले चाहिँ तिनवटै लाछी के अरे तिनवटै फुर्का हालेर सकाइसकेको छौँ। अब चाहिँ हामी फ्लावर फुल बनाउने छौँ। यसको लागि चाहिँ हामीले सबैभन्दा फर्स्टमा तपाईँहरूलाई जुन कलरको बनाउने मन लागेको हो त्यही कलर लिनुहोला। हामीले चाहिँ कस्तो बनाउँछौँ भने यस्तो खाले बनाउँछौँ। यो बिचमा चाहिँ पहेँलो, बाहिर चाहिँ सेतो। यसको लागि चाहिँ फर्स्टमा हामी म्याजिक सर्कल बनाउनेछौँ। यसरी लिनुहोला र यसलाई यसरी। अब चाहिँ हामी 1 2 3 4 5 6 7 8 9 10 10वटा चेन बनायौँ हामीले यसमा, 10वटा। अब यसलाई हामीले यो धागोलाई, यो छोटो धागोलाई हामी यसरी कस्नेछौँ, कसेर तान्नेछौँ। अब हामी यसलाई स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। यसमा अब हामी स्लिप स्टिच लगाउनेछौँ। यसरी छिराउनु होला यो दुईटामा, अनि यसरी तान्ने, अनि फेरि यहीलाई यसरी। यो चाहिँ हाम्रो स्लिप स्टिच भयो। अब यसलाई चाहिँ हामी अलि लामो काट्नेछौँ, यतिको लामो, किनकि अहिले पछि हामी यसले सियोले गाँस्नु पर्ने हुन्छ, त्यही भएर।
अब चाहिँ हामी यसमा यो सेतो धागो गाँस्नेछौँ। यसलाई यसरी राख्नुहोस्, यसरी राख्नु अनि 1 1 2 3 4 5 5 चेन यसरी लिने, यसरी दुईचोटि घुमाउने। यो चाहिँ मैले अलिक ठुलो साइजको बनाउन लागेको हो। हजुरहरूलाई योभन्दा अलिक सानो बनाउन छ भने चाहिँ यसलाई यसरी एकचोटि लिएर यस्तो गर्नुहोला। अनि यो चेन पनि जम्मा तिनवटा चेन मात्र बनाउनु होला। हजुरहरूलाई सानो चाहिएको भए यो चेन तिनवटा अनि त्यहाँबाट यसरी एकचोटि डबल क्रोसेट लिने अनि यसरी बुन्नुहोला, एकै ठाउँमा तिनवटा, एउटै चेनमा तिनवटा। यदि हजुरहरूलाई चाहिँ ठुलो चाहिएको छ भने चाहिँ मैले जसरी यो पाँचवटै चेन लिने अनि 1 2 ट्रिपल लिने है त। अनि यसरी अर्को चेनमा हामी यो चेनलाई छोडेर हामी यतापट्टिको चेनमा यसरी एकचोटि लियो, फेरि अर्कोचोटि लियो, फेरि अर्कोचोटि, यसरी ट्रिपल क्रोसेट बुन्छ। फेरि ट्रिपल क्रोसेट यही चेनमा बुन्ने, सेम चेनमा नै बुन्ने ट्रिपल क्रोसेट। यसरी यसलाई छिरायो, यसो गर्ने, यसो गर्ने, यसो गर्ने। अब फेरि सेम चेनमा ट्रिपल क्रोसेट। हामीले चाहिँ सेम चेनमा 3 ट्रिपल क्रोसेट बुनेको छौँ है त, तिनचोटि ट्रिपल क्रोसेट बुन्यौँ। अब हामी फेरि पाँचवटा चेन बनाउनेछौँ यसरी 1 2 3 4 5, पाँचवटा चेन बनायौँ। अब यो पाँचवटा चेनलाई चाहिँ हामी यो चेनमा होइन कि अर्को चेनमा हामी यसलाई स्लिप स्टिच लगाइदिनेछौँ। यसरी लिने र यही धागोलाई यसरी स्लिप स्टिच लगाइदिने। अब फेरि पाँचचोटि 1 2 3 4 5, 5 चेन लिने र ट्रिपल क्रोसेट अर्को चेनमा यसरी ट्रिपल क्रोसेट, यो चेनलाई छोडेर अर्को चेनमा 3 ट्रिपल क्रोसेट बुन्ने है त। एकचोटि भयो, दुईचोटि, तिनचोटि, अब फेरि पाँचचोटि 1 2 3 4 5, पाँचचोटि लिने र यो चेनलाई छोडेर यो चेनमा यसरी बुन्ने र फेरि 1 2 3 4 5, पाँचचोटि लिने, 1 2, यो चेनलाई छोडेर यतापट्टि सेम तरिका यतासम्म दोहोऱ्याउनु होला है त। हामीले यसमा पनि 3 ट्रिपल क्रोसेट बुनिसक्यो। अब हामी फेरि पाँचचोटि बुन्नुपर्छ। 5 चेन बुन्ने, 1 2 3 4 5, पाँचवटा 5वटा चेन बनायौँ। अब हामी यसलाई यसमा नै जोइन गर्नेछौँ, स्लिप स्टिच लगाइदिनेछौँ है त। यसलाई यसमा यसरी लियौँ र अब यसलाई यसमै यसरी जोइन गर्ने, स्लिप स्टिच लगाइदिने। अब एकचोटि यसरी बुन्ने र अब हामी यसलाई काटिदिने। अब हामी यसलाई यहाँ गाँठो पार्नुपर्ने हुन्छ। गाँठो पार्ने, यो सेतो सेतोलाई एकै ठाउँमा यसरी गाँठो पार्ने।
र अब यसलाई हामी यो एउटा चाहिँ हामी काट्दैनौँ, यो चाहिँ हामी यसभित्र सियो पसाएर हामी यसमा यसरी जोइन गर्नेछौँ है त। अब हामी अझै धेरै फुल बनाउनेछौँ थरी थरीको। यदि हजुरहरूलाई एउटै राख्ने हो भने एउटै कलरको बनाउन सक्नुहुन्छ, थरी थरीको राख्ने भने थरी थरीको नै। अब चाहिँ हामी यो फुललाई यसमा जोइन गर्नेछौँ। हामी यसमा जोइन गर्नेछौँ है त। यसरी हामी गाँस्नेछौँ। अब यसलाई हामी यसरी बाठो पार्नेछौँ। अब हामी यसरी नै फुलहरू हाल्दै जानेछौँ। अब हामीले यहाँ फुल हाल्यौँ, अब अर्को यसरी हाल्नेछौँ है त। म हजुरहरूलाई सिकाउनेछु। यहाँ एउटा फुल हाल्यौँ, अब हामीले यसको यहाँनिर हाल्नेछौँ अनि अर्कोमा यता हाल्नेछौँ, फेरि अनि यसमा हाल्नेछौँ, यसरी हाल्नेछौँ, फेरि यता जानेछौँ। यसरी नै हामी मिलाएर हाल्नेछौँ। सिधा सिधा एकै ठाउँमा पर्ने गरी हाल्ने छैन। यहीँ हालेर यहीँ हालेर यहाँ यसरी हाल्दैनौँ। यहाँ हालेपछि यहाँ हाल्ने, यहाँ हालेपछि यहाँ हाल्ने, यहाँपछि फेरि यता जाने, यसरी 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 हाल्दै जानेछौँ है त। ल हेर्नु है त साथीहरू, फाइनल रिजल्ट। मैले चाहिँ सबैमा फुल हालेर राखिसकेँ। यसरी नै हजुरहरू बनाउनु होला। हजुरहरूलाई मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्टमा लेख्नुहोला। अनि तपाईँहरूले केही मिस्टेकहरू भएको छ भने अथवा नबुझेको कुराहरू चाहिँ कमेन्टद्वारा सोध्न सक्नुहुन्छ है त। अब फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। अहिलेको लागि बाई।